छ गोरुहरू पनि। हाम्रो काम जति सबै मेसिनले गरिदिइहाल्यो भनेर हेर मख्ख दङ्ग परेको थुइयो ज्याउराज। जोत्नुलाई लाग्यो हो। अब हामी चाहिँ ढेँडे भोलिदेखि चाहिँ कोदो रोप्ने टक्कसँगले आज चाहिँ लगेर बारीसारी फाटफुट गर्ने। मेरो सबै यता पाछिरहेको छ क्या, त्यो बिहान बोकेकोले गर्दाखेरि यही लाग्यो भने फेरि पनि कस्तो लागिरह होला होइन। म यही राम्रो लाग्छ नि त काम गर्दाखेरि, यही राम्रो शीतल हुन्छ, त्यही भएर कुदाउँछ एकछिनमा। एकै दिनमा फेका, एकै दिनमा यो पन्सा अनि जोत अनि आजै रोप्नु लगाएपछि
काम सरेन,
मरिँदैन,
काम सरेन अरे,
अनि अझै काम सरेन अरे, के साह्रो। अहिले घर जाने बेला जोत्ने बेला त्यो माथि आधी र ऊ काठ है घाँस भन्नु बेर लाउँदैन।
अनि अब यति हुने आज घाँस त माछाहरू नकाट्नु।
ल
अब घाँस लाने के फलै माछा गर।
मलाई थाहा थियो अघि नै, बाउले यहाँ गोरु जोतिन्छ, ट्र्याक्टरले जोतिन्छ नि त, माथि चाहिँ घाँस काट भनेर भन्छन् भनेर मलाई थाहा थियो। रात परिसक्यो क्या, धेरै हुन्छ, मरिहाल्छ त आज। त्यत्रो टुप्पा काटेर थन्का, त्यसमा ढोड काटेर बेल के अरे दिउँसो भए भात खान दिँदैन भने बाउले सब ठुटै काटेर गएको।
काम गरी गरी यत्रो बुढो भइगयो छोरा, अब के
अब अहिले फेरि माल्दा नि गर भनेपछि त यो त
यता त ठिकै यहाँ चाहिँ गिजगिज
छेउछेउ त सबै सुकेको छ नि फेरि।
यो अहिले यति सकिन्छ होला जोतेर, जोतिराखेर जानु पऱ्यो कि के गर्नु?
जोत्नुपर्छ।
छेउ भए पनि जोत्नुपर्छ आजको दिन त। त्यस्तो हो फेरि। राम्रो राम्रो
होइन, आज जोत्नै पर्छ। आज त मङ्गलबार, भोलि फेरि खाली भने बुधबार ढिलो। ग्वाला सक न त्यो बाबा पहिला बोका बोका।
गर न घर पहिला सक न।
गर्छन् गर्दैन गएर अब म आफै जानुपर्ने हुन्छ अहिले यसमा। हो स्टार्ट भएको छ। अम्बक खाने भए हेर्नुहोस् अम्बक। आज।
मख्ख छ सही गोरुहरू। ओहो आए तिमीहरूले जोत्नु परेन, टन्न घाँस खानु पाएकै छौ होइन? कति रमाइलो छ तिमीहरूलाई पो रमाइलो छ त। के कसो त हो केटा हो, मक्खै छ होइन तिमीहरू? काम जति हो त्यसले गरिहाल्छ मिसिनले। हेर्दैछ उहाँ पुवा पुवा परेर चाहिँ। मक्ख छस्, काम गर्नु पर्दैन, आनन्दले बसेको पाएकै छस्। ओहो
आउँछ भाइ त्यो स्ट्यान्ड आउँछ।
आउँछ।
हजुर ल ल
ल
यसलाई नसोध्दा हुन्छ।
म किन कालो भएको भन्ने कुरो थाहा होला नि, यस्तो काम गर्नुपर्छ घाममा, अनि त्यही भएर कालो भएको कि। उयो गोरुभन्दा अलिक सेतो त सेतै छ, मक्खै छ गोरुहरू पनि। हाम्रो काम जति सबै मिसिनले गरिदिइहाल्यो भनेर हेर मक्ख दङ्ग परेको छुइयो ज्याउरा।